कतिसम्म पर्न सकेको होला है यो पानीले पनि साह्रै दुःख दियो कि मलाई चाहिँ। वरिपरि हिलो मात्रै, गज्याम गुजुम मात्र है, कस्तो बाहिर जान मन नलाग्ने। फेरि मेरो त बाबुले कतिचोटि लुगा फोहोर गर्छ, अब के भन्नु। हेर्नु न मेरो बारीको फर्सीको मुन्टा कति राम्रो खाउँ खाउँ लाग्दछ है साथीहरू। अनि यो फर्सीको मुन्टा चाहिँ पसलको लागि रेडी हुँदैछ, माथि पसलमा जान लाग्छ कि फर्सीको मुन्टा। अनि पसलमा ल्याइदिनु भनेको थियो, मेरो पनि माथि जाने काम थियो, मैले पनि लगेर गएँ। अनि बाबुलाई हेर्नु न त्यहाँ म बोक्छु भनिरहेको थियो कि। अनि यति सानो मान्छेलाई कस्तो रहर लाग्छ है, के गर्नु, बच्चाहरू यस्तै हुन्। अनि फर्सीको मुन्टाको पैसा नि आयो साथीहरू। अब यो पैसाको के लगेर जाने भनेर मैले चाहिँ मेरो छोरोलाई जेरी किन्न गएँ। कस्तो राम्रो जेरी पाउँछ यहाँनिर। अनि मेरो छोरोले जेरी लास्टै मन पराउँछ कि, मिठो भएर होला नि त है। अनि धेरै त दिँदिनँ, अब हप्ताको एक दुईचोटि त केही पनि हुँदैन खाएन भए खाएर भनेर मैले चाहिँ ल्याइदिएँ। अनि स्कुलबाट आउने बित्तिकै के छ मामु खानेकुरा भन्छ, अनि यही दिन्छु आज चाहिँ भनेर। अनि बाटो कस्तो राम्रो थियो कि पानी यस्तै हिउँदमा त कस्तो हुन्छ है, हेर्नु न पानी कस्तो पानी परेर फुल पनि कति राम्रो है यहाँनिर। अनि यहाँ फर्सी फलेको देखेँ कि मैले चाहिँ बिजुलीको पोलमा। अनि कस्तो बाटोभरि रमाइलो थियो, पानी परेको भएर सफा थियो। अनि हेर्नु न यो चाहिँ मेरै बझाङको जस्तो छ कि यहाँको मौसम, यहाँको धान बाली होइन, कति राम्रो के। हेर्नु न ठाउँ पनि पुरै कस्तो रमाइलो लाग्छ। यहाँनिर चाहिँ धान गाईले खाइदिएछ भनेर खिचेको मैले। अनि म चाहिँ फाइनली घर पुगेँ। अब हेर्नु घर कति छिटो आएँ है म। अनि पैसा चाहिँ यसमा राख्छु। अनि मेरो छोरा आएर पैसा यसमा छ मेरो मामुको भनेर समात्दै पसल जान्छ। Bye bye.